मेरो बच्चाले धेरै जसो बान्ता गर्छ भनेर भन्नुहुन्छ। नमस्ते, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन तथा नियोनेटोलोजिस्ट, हाल बिएनबी हस्पिटल ग्वार्को, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु। बच्चाहरूले अलिकति खाएपछि दुध निकाल्ने गर्छन्, जसलाई हामीले स्पिटअप भन्छौँ, हुलुक्क पारेर निकाल्यो दही जस्तो हुन्छ, त्यो चाहिँ हामीले नर्मल भन्छौँ। त्यो दिनको 4-5 चोटिसम्म हुनसक्छ। सो त्यो अवस्थामा त्यो नर्मल भयो। सो अब कहिले चाहिँ यो बान्तासँग हामी डराउनुपर्छ? बारम्बार बान्ता गरिराखेको छ, खाए जति सबै नै जसो निकालिराखेको छ, या चाहिँ बच्चाको त्यो बान्ता गर्दाखेरि पहेँलो हरियो रङको पित्त जस्तो पनि निस्किएको छ, त्यस्तो अवस्था भएको छ र त्यो बान्ता सँगसँगै बच्चाले जति तौल बढ्नुपर्ने त्यो तौल बढेन या घट्न थाल्यो, बच्चालाई बान्ता धेरै भएर जिउमा पानीको मात्रा कम भयो, डिहाइड्रेसन हुन थाल्यो, त्यस्तो अवस्थामा चाहिँ त्यो बान्तालाई हामीले सामान्य रूपमा लिँदैनौँ। त्यस्तो अवस्थामा बच्चाको उपचार गराउन जरुरी हुन्छ। त्यसको लागि अस्पताल तथा डाक्टरसँग सम्पर्क गर्नुपर्छ।